भाइले लिन्छु भन्नुभयो, भाइले लिन्छ। यहाँको मैले गर्छु।
तपाई समस्त श्रद्धालु भक्तजनहरूलाई अनुरोध गर्दछौँ, यदि तपाई प्रवेशद्वारबाट मात्रै प्रवेश र निकासद्वारबाट बाहिर गइदिनु हुनका लागि अनुरोध गर्दछौँ। सकेसम्म मन्दिर परिसरमा धेरै बेर भगवतीको मन्दिर, तत्पश्चात राधाकृष्ण मन्दिर, पाँच पाण्डवको दर्शन एवं पूजा आराधना गरेर मात्रै छत्र मन्दिरमा पूजा आराधना गर्नुहुन समस्त श्रद्धालु तपाई समस्त श्रद्धालु भक्तजनहरूलाई छत्रकोट देवालय मन्दिर चोइगाउँ पूर्णिमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो धार्मिक मान्यता अनुसार प्रवेशद्वारको दाहिनेपट्टि रहेको गणेश मन्दिरमा पूजा अर्चनापछि क्रमैसँग छत्रकोट देवालय मन्दिरमा चन्दा चढाउन चाहनुहुन्छ भने एकदमै धेरै भए पनि लाइनमा बसेर पूजा आराधनामा सहभागी भइदिनु हुन अनुरोध गर्दछौँ।
भेडैमा गनाउनु नि।
मन्दिरमा चुहा चुलाए पनि चन्दा अर्का चढाउनका निम्ति सचिवालयमा सम्पर्क गर्न सक्नुहुन्छ। कृपया।